प्रधानमन्त्री बालेन शाह पहिलो पटक प्रतिनिधि सभाको रोस्ट्रममा उभिएर लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायत सीमा क्षेत्रका विवादित स्थानबारे उठेको प्रश्नको जवाफ दिने क्रममा उनले नेपालले पनि केही स्थानमा भारतीय भूमि अतिक्रमण गरेको दावी गरे। यस लगत्तै विपक्षी सांसदहरूले संसदमै विरोध जनाएका थिए भने विभिन्न राजनीतिक दल र तिनका भातृ संगठनहरूले पनि सार्वजनिक रूपमा आपत्ति जनाए। विपक्षीहरूले प्रधानमन्त्रीको अभिव्यक्तिलाई गैरजिम्मेवार, राष्ट्रिय हित विपरीत र नेपालको सार्वभौम सत्तामाथि प्रश्न उठाउने खालको भन्दै आलोचना गरे। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति असन्तुष्ट प्रमुख प्रतिपक्षी दलहरूसहित विपक्षी दलहरूले प्रधानमन्त्रीले संसदमै आएर अभिव्यक्तिको स्पष्टीकरण दिएर माफी माग्नुपर्ने माग गरिरहेका छन्। त्यस्तैमा विभिन्न राजनीतिक दल तथा संगठनहरूले भने विरोधका कार्यक्रम सञ्चालन गरिरहेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा लगायतका दल तथा तिनका भातृ संगठनहरूले प्रधानमन्त्रीको भनाइप्रति असन्तुष्टि जनाउँदै सडकमा प्रदर्शन समेत गरेका छन्। अन्तर्राष्ट्रिय सीमामा हुने भूमि अतिक्रमण र सीमावर्ती क्षेत्रमा देखिने जग्गा उपयोग वा भोग चलनका विषय फरक फरक विषय भए पनि भारतले कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायत नेपाली भूभागमा गरेको अतिक्रमणलाई ऐतिहासिक तथ्यले पुष्टि गरिरहेको अवस्थामा नेपालले पनि भारतीय भूमि अतिक्रमण गरेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति गम्भीर विषय भएको नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र पाण्डेको भनाइ छ।
सबै संसदमा रहेका सबै प्रतिपक्षीको पाँचवटा प्रतिपक्षहरूको एउटा निर्णय भएको छ र त्यो निर्णय भनेको संसदमा प्रधानमन्त्रीले आएर माफी नमागीसम्म, आफ्नो बोली फिर्ता नगरेसम्म हामी उ गर्दैनौँ।
भनेको प्रधानमन्त्रीको अभिव्यक्ति गलत थियो।
गलत थियो। हो, प्रधानमन्त्रीको अभिव्यक्ति गलत थियो र प्रधानमन्त्रीले कुनै सोझबुझ नभइकन, अध्ययन नगरिकन, कुनै जानकारी नलिकन बोल्नुभयो होला भन्ने कि प्रधानमन्त्री गलत नियत राखेर बोल्नुभयो, त्यो त भोलिका दिनले देखिएला नि। कसैलाई कसैलाई खुसी बनाउनको लागि उहाँले बोल्नुभएको हो कि?
देशको कार्यकारी प्रमुखबाट अध्ययन र तथ्यमा आधारित अभिव्यक्ति आउनुपर्ने भन्दै यस प्रकारको टिप्पणीले नेपालको कूटनीतिक अडान कमजोर बनाउन सक्ने पाण्डेको दावी छ। सुगौली सन्धिपछि नेपालको भूगोल र सीमा सम्बन्धी विषय ऐतिहासिक संवेदनशीलतासँग जोडिएको उल्लेख गर्दै उनले प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध तल्लो तहसम्म विरोधका कार्यक्रम सञ्चालन गरिने बताए।
हाम्रै देशका नेपाली नागरिक मुन्ना खाँहरू जस्ता एउटा स्वाभिमानी नागरिकहरूले लडेर सुस्ता जस्तो ठाउँको भूभागहरू यो नेपाली भूभाग हो भनेर लडेर चाहिँ जोगाइरहेको घटनाहरू हो। हामी भारतको एक इन्च पनि कुनै भूभागहरूतिर प्रवेश गर्न सकेका छैनौँ, गएका छैनौँ। यदि त्यस्तो थियो भने भारतले पहिल्यै हामीसँग लिइसक्थ्यो।
प्रधानमन्त्रीको अभिव्यक्तिप्रति युवा संगठनहरूले पनि विरोध जनाएका छन्। भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता गराउन कूटनीतिक पहल आवश्यक रहेको अवस्थामा नेपालले नै भारतीय भूमि मिचेको अभिव्यक्ति दिनु दुर्भाग्यपूर्ण भएको विपक्षी दल निकट युवा संगठनहरूले संयुक्त विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीले जनतासँग माफी माग्दै पदबाट राजीनामा दिन माग गरेका छन्। राष्ट्रहित र जनभावना विपरीत हुने गतिविधि स्वीकार्य नहुने युवा संघ नेपालका अध्यक्ष महाराज गुरुङ बताउँछन्।
संसदप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संसदप्रति उत्तरदायी हुनुपर्ने प्रधानमन्त्री कहिल्यै पनि संसदमा उभिएर कुराकानी नगर्ने, तर आउँदाखेरि पनि जसरी एउटा ग्रान्ड डिजाइनमा, विदेशी ग्रान्ड डिजाइनमा उहाँले अभिव्यक्ति गर्नुभएको छ, त्यसको निम्ति हामी जस्तो आम युवा सङ्गठनहरू हिजो मात्रै हामीले एउटा युवा सङ्गठनहरूको भेला गरेर पनि हामीले त्यो प्रधानमन्त्रीले त्यो चिज त कि त संसदमा गएर त्यो चिज फिर्ता गर्नु पर्यो, त्यो बोलेको कुराहरू फिर्ता गरेर जस्टिफिकेसन दिनु पर्यो र सँगसँगै होइन भने यो देशमा उहाँहरू जस्तो रमाइलो रमाइलोमै यो राजनीति गरेर नेपाली जनतालाई भ्रममा सिर्जना गरेर यो राजनीतिमा लागेको हामी होइन। हामी देशको निम्ति, राष्ट्रको निम्ति यो देश बचाउनुपर्छ।
केही राजनीतिक विश्लेषकहरूले भने प्रधानमन्त्रीको अभिव्यक्तिलाई फरक कोणबाट हेर्नुपर्ने तर्क गरेका छन्। अन्तर्राष्ट्रिय सीमा सम्बन्धी विवादमा दुवै पक्षबाट दावी प्रतिवादी हुने अवस्था सृजना भएमा कूटनीतिक संवादको वातावरण बन्न सक्ने सम्भावना रहने विश्लेषकहरूको बुझाइ छ। प्रधानमन्त्रीले त्यही सन्दर्भलाई संकेत गर्न खोजेको हुन सक्ने विश्लेषण सार्वजनिक भइरहँदा प्रधानमन्त्रीको अभिव्यक्तिले उत्पन्न विवाद तत्काल साम्य हुने संकेत पनि देखिएको छैन। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेससहित विपक्षी दलहरू नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसददेखि सडकसम्म विरोधका कार्यक्रम सुरु गरेका छन्। यति भइरहँदा प्रधानमन्त्री शाहले आफ्नो अभिव्यक्तिबारे थप स्पष्ट पार्न वा नपार्ने भन्ने विषय पनि चासोको केन्द्र बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।